कांग्रेस हामी हिजो थियौँ, आज छौँ, भोलि पनि कांग्रेसै रहन्छौँ। जो हिजो कुरा गर्नुभयो आजभन्दा झन्नै आज म यो नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा 5 वर्षपछि आएको छु, म र मेरा साथीहरू लगायत। हिजो पार्टी भित्र बस्ने वातावरण नै नदिएपछि हामी बीपी कांग्रेस हुन बाध्य भएका हौँ। कांग्रेस पनि बदल्यौँ र देश पनि अब बदल्छौँ हामी भन्ने मूल नारा लिएर विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आएको छ। त्यो नेतृत्वमा आज पार्टीभित्र एक नयाँ रक्त सञ्चार पनि भएको छ र पार्टी बाहिरका पनि, पार्टी बाहिरबाट पनि आज यो निर्वाचनकै क्रममा दिनहुँ नेतृत्वमा चिनिएका क्रियाशील राजनीतिक कर्मीहरू पनि हजारौँको सङ्ख्यामा नेपाली कांग्रेसमा आउने अवस्था तपाईँ हामी देखिराखेका छौँ। त्यो कारण नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट आएको नेतृत्व सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा, वरिष्ठ नेता अर्जुन नरसिंह केसी दाई, उहाँहरूले हामी डडेलधुरै थियौँ, हामी चाहिँ उहाँहरूले बोलाउनु भएर नै हामी काठमाडौँ आएका हौँ र हाम्रो पार्टी बीपी कांग्रेसले उहाँले तोकेका व्यक्तिहरूसँग छलफल गरिकन हामी टुङ्गेमा पुग्यौँ र हिजो नेपाली कांग्रेसमा हामी औपचारिक रूपमा समाहित भयौँ।